धन्यवाद।
तपाईँहरूले गणतन्त्र दिवसलाई उत्सवको रूपमा मनाइरहनु भएको छ। यसभन्दा अगाडि लोकतन्त्र दिवसलाई पनि उत्सवको रूपमा मनाउनु भएको थियो, तर एमाले मात्रै सडकमा देखिन्छ। अन्य गणतन्त्र ल्याउनको लागि भूमिका खेलेका अन्य 7 राजनीतिक दलहरूले यसरी सडकमा आएर उत्सव मनाउन आवश्यक देख्दैनन्, किन?
त्यो त उहाँहरूलाई पनि सोध्नु पऱ्यो। मूल कुरा के हो भने हामी कहाँ एउटा प्रचलन छ, एउटा अभियान सकिएपछि, एउटा परिवर्तन सकिएपछि यो यस्ता उत्सवहरू सरकारले गर्ने जस्तो मान्छौँ हामीहरू। विगतमा पनि प्रजातन्त्र दिवस सरकारले मात्रै मनाउँछ, जनस्तरमा मनाइदिन्थ्यो। त्यही भएर एमाले जनस्तरमा मनाउनलाई प्रक्रिया सुरु गरेको हो। भोलिका दिनहरूमा अरू दलहरू जो गणतन्त्रमा लाग्नुभयो उहाँहरू पनि सडकमा हुनुहुन्छ।
तर आलोचकहरूले भने चाहिँ केपी शर्मा ओली बिस्तारै कमजोर बन्दै गएर सडकमा शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ भनेर आलोचना गर्छ।
यसमा यस्तो विषयमा जाँदै नजाउँ न, सेलिब्रेसन गर्ने कि नगर्ने त्यो प्रश्न सोधौँ। गर्ने हो भने गर्ने, नगर्ने भए नगर्नेले गर्नुहुन्न नि के भयो र?
अनि तपाईँहरूले राजावादीलाई चुनौती दिनको लागि पनि सडकमा आइरहेको भन्छ।
राजावादीले चुनौती दिनु सडकमा आउनै पर्दैन, सरकार हाम्रो छ, त्यहीँबाट नियन्त्रण गरिहाल्छौँ नि हामी। सत्ता त हाम्रो छ नि अहिले, होइन? सत्तामा रहनेले सत्ताको विरोधीहरू, व्यवस्था विरोधीहरू त्यहीँबाट तल लगाइहाल्छ, सडकमा आउनै पर्दैन त्यसलाई।
पिएसओहरू तपाईँले खोजिसक्नु भएको छ, त्यो पनि एउटा कदम हो कि?
त्यो के खोज्ने के नखोज्ने भने पिएसओ दिने भनेको मान्छेलाई थ्रेट भइदिने हो, हल्लिएर खानालाई हल्लाएर त दिनु पर्दैन नि त। त्यो के छ त्यो गृह मन्त्रालयले जान्ने कुरा हो, त्यो मलाई थाहा भएको कुरा भएन।
अब अन्तिममा कतिपयले ओली सरकारले निरङ्कुश भयो भनेर भन्छन्। अस्ति पनि प्रधानमन्त्री त्यस्तै खालको अभिव्यक्तिहरू दिनुभयो।
गणतन्त्रमा तपाईँले सोध्ने प्रश्न के हो भने गणतन्त्रमा प्रश्न सोध्न पाइन्छ हो। यदि राजतन्त्र थियो भने प्रश्न पनि सोध्न पाउनु नथ्यो। ज्ञानेन्द्रको शासकमा यस्तो प्रश्न सोध्ने अधिकार हुन्थ्यो र हामीलाई हुँदैन थियो नि। त्यो भएर तपाईँले प्रश्न सोध्न पाउनु भएको छ, प्रश्न गर्नुहोस्, जवाफ आउला नि, सिद्धिहाल्यो नि। यसमा किन केन्द्रित हुनु र? एउटै व्यक्तिमाथि मात्र केन्द्रित हुनु पर्दैन मिडियाले पनि, है त। धन्यवाद हजुर। हस्।
टेलिभिजनमा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरूले गणतन्त्र दिवसलाई उत्सवको रूपमा मनाइरहँदाखेरि आलोचकहरूले भने एमाले सत्तामा छ कि सडकमा छ भनेर प्रश्न गरिरहेका छन्।
होइन, गणतन्त्र दिवस यसरी जुन उल्लासमय ढङ्गले रमाइलो गरेर उत्साह मनाउने कुरा चाहिँ त नागरिक कर्तव्य पनि हो नि। तपाईँले पनि मनाउनुपर्छ, मैले नै मनाउनुपर्छ, सबैले मनाउनुपर्छ। किन हामी सबै लडेर ल्याएको, मिडियाको पनि ठुलो रोल छ गणतन्त्र ल्याउनलाई, होइन र? त्यस हुनाले यो चाहिँ कसैसँग प्रतिवाद गर्न आएको होइन, गणतन्त्रको स्मरण गराउन आएको कि यसको लामो इतिहास छ, यो चाहिँ जनताले धेरै पौरख गरेर लडेर ल्याएको चिज हो, यसलाई जोगाउनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भनेर ल्याएको कुरा हो। त्यस हुनाले यो कसैलाई प्रतिवाद गर्न, कसैको विरोध गर्न, कसैलाई खिसीटिउरो गर्न होइन, हामीले हाम्रो यो इतिहास सम्झाउन मात्रै हो। अझ भन्ने हो भने नयाँ पिँढीका मानिसहरूलाई गणतन्त्र, त्यही पनि 18 वर्ष भइसक्यो नि, गणतन्त्र राजतन्त्र भन्ने नजानेका मानिसहरूलाई कसरी आइयो आएको थियो यसको इतिहास तपाईँले संसारभरिमा जानुहोस् त। युरोपमा चाहिँ फ्रेन्चमा चाहिँ 1789 चाहिँ फ्रेन्च क्रान्ति भयो, त्यहाँ राजतन्त्र गयो। आज पनि उनीहरूले चाहिँ गणतन्त्रको चाहिँ एउटा महिमाको लागि चाहिँ कार्यक्रम गर्छ, विशाल कार्यक्रमहरू गर्छ। किन गरे होला? 200-300 वर्ष भयो, नगरे हुन्थ्यो नि त, त्यहाँ त फर्केर कोही आउँदै आउँदैन। गणतन्त्र अलरेडी इस्टाब्लिस छ, तर इस्टाब्लिस भए पनि के हुन्छ भने त्यसलाई फेरि जनतामा पुनर्ताजगी गरिरहनको लागि, जनतामा त्यसको महिमा र महत्त्व बताइरहनको लागि, गणतन्त्रका विरुद्धमा उठ्ने आवाजहरू, नकारात्मक स्वरहरूलाई चाहिँ प्रष्ट पार्नको लागि, हेर है गणतन्त्र बलिदानबाट आएको हो, त्यसै आएको होइन भन्ने जनाउनको लागि पनि, र गणतन्त्रमै बसेर गणतन्त्रका खराबीहरूको बारेमा पनि वाच गर्न चुनौती भनौँ न, एक खबरदारी गर्नलाई, खबरदार तिमीहरूले गणतन्त्रको महिमाभन्दा विपरीत, गणतन्त्रको आदर्शभन्दा विपरीत काम नगर, कसैले पनि नगर भन्नको लागि पनि आफैलाई पनि वार्न गर्नलाई हो यो। हामी सबैलाई, हामी गणतन्त्रका चाहिँ हिमायतीहरू आफैले पनि खराब काम गर्नु भएन, यसमा धेरै मान्छेको रगत पसिना बग्या छ भन्नको लागि पनि यो हामीले यो कार्यक्रम गरे हो।
जस्तो तपाईँले अघि महत्त्वपूर्ण कुरा गर्नुभएको छ, एउटा 18 वर्षको युवा आज चाहिँ विदेशी गर्दाखेरि देशमा रोजगारी नपाएर विदेशी गर्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय झन्डा चाहिँ काँधमा बोकेर चाहिँ यो देश त बरु राजाले नै राज संस्था हुँदा नै ठिक थियो कि भन्ने खालको आशयसहित उनीहरू विदेशिन्छन्। यसलाई कसरी हेर्नुहुन्छ?
यो अलिकति नबुझेको कुरा हो। तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने 200 वर्ष अगाडिको तपाईँ युरोप हेर्नुभयो भने कार्ल मार्क्सले के लेखेका थिए भने 4 करोड मान्छे चाहिँ अमेरिका भासिएका थिए त्यसबेला, युरोपमा रोजगारी नभएर। 4 करोड मान्छे गएर आजको अमेरिका तिनले बनाए। त्यस हुनाले हाम्रो देशमा नि जुन ढङ्गले अहिले पछिल्लो समय, किन युरोप खुला थियो, खुला भएकोले जान पायो। हाम्रो देश 46 सालसम्म बन्द थियो, बन्द भएले कहाँ गयो? दरबान गर्न इन्डिया गयो, बहादुर बन्न इन्डिया गयो। भिसा पाउने र चाहिँ पासपोर्ट पाउने खुला भएको भए युरोप जान्थ्यो नि त। युरोप जान रोक्ने त को? हिजोको शासन व्यवस्था होइन। हाम्रा मान्छे गरिब हुँदैन थियो होला नि, अलि ठुलो ठाउँमा जान्थे, धनी हुन्थे, पढ्थे होला नि।
त्यसलाई रोक्ने पनि त्यो अपर्च्युनिटी रोक्ने कसले काम गर्यो? त्यो त हिजोको व्यवस्थाले गर्यो नि। जब 46 सालपछि खुला भयो त्यसपछि मान्छे कहाँ जान पाए? संसारभरिका जुनसुकै ठाउँमा जहाँ चाहिँ बढी चाहिँ सुविधा छ, अनुकूलता छ, जहाँ राम्रो छ त्यहाँ जान थाले, पढ्न थाले, विभिन्न काम गर्न थाले। त्यस कारणले मैले यसलाई के देख्दिनँ भने उनीहरू गएको कुरा मात्रै तपाईँले नेगेटिभ नठान्नुहोस्। उनीहरू त्यहाँ पढे, अध्ययन गरे, कमाए भने कुनै दिन they can come, they फेरि फर्केर आउँछन्। यो संसारको यो तपाईँले चाहिँ माइग्रेसनको चक्र हेर्नुभयो भने कहाँ मान्छे एकै ठाउँमा बसेको छ। इतिहासदेखि आज 12,000 वर्ष होमोसेपियन आजसम्म आइपुग्दा संसार घुम्या घुमै छ। कहाँ विजय गर्ने? कार्ल मार्क्सले भन्थे क्यापिटलिजमलाई रक्षा गर्नको लागि उसले नयाँ ठाउँ खोजिरहन्छ अरे, सङ्कटबाट उसले मुनाफा खोज्छ। पहिला भेनिस केन्द्र थियो, त्यसपछि एम्स्टर्डम भयो, त्यसपछि त्यहाँ चाहिँ त्यो लन्डन भयो, अहिले अमेरिका छ, पछिल्लो समय चाइना भएको थियो। अब दिन के आउँदैछ भने इन्डिया आउँदैछ। किन जहाँ जनसङ्ख्या छ क्यापिटलिजमले नाफा खोज्न त्यहाँ आउँछ। इन्डिया डेभलप हुँदा, चाइना डेभलप हुँदा हामी पनि डेभलप हुन्छ। यो दिन आउँछ।
हस्, धन्यवाद।
हस्।
आज सबै नेपालीहरूले जितेको दिन भनेर अझ विशेष गरी जनतासँग सार्वभौम शक्ति जनतासँग आएको दिन, त्यसैले यहाँहरू सबैजनालाई हृदयदेखि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
अब गणतन्त्र दिवस रैती तन्त्रलाई परास्त गरेर जनतन्त्र स्थापित भएको र जनता शासन सत्ताको सर्वोच्च निकायमा पुग्ने एउटा संवैधानिक र राजनीतिक प्रणालीको ग्यारेन्टी भएको दिन हो। यो दिनलाई हामीले एउटा विशेष उत्सवका रूपमा मनाएका छौँ। यो उत्सवलाई निरन्तर रूपमा मनाउनुपर्छ। रैती तन्त्रलाई फेरि पनि परास्त गरेर अगाडि बढ्नुपर्छ। जनतन्त्रको विकल्प रैती तन्त्र हुन्न। धन्यवाद। नेपालमा राजतन्त्र छैन भनेपछि रैती पनि छैनन्।